दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अविरल वर्षासँगै आएको बाढी पहिरोले राष्ट्रिय विपदको अवस्था निम्त्याएको अवस्थामा संघीय राजधानी काठमाडौँ पहिरोले नाकाबन्दीको अवस्थामा पुगेको छ। काठमाडौँ जोड्ने सबै सडक सञ्जाल ठप्प भएका छन्। उता माइक्रो बस पुरिँदा 14 जनाको ज्यान गएको छ भने धादिङको झ्याप्ले खोला पहिरोमा अर्को यात्रुवाहक बस समेत पुरिएको अवस्थामा भेटिएको छ। जुन बसबाट 10 जनाको शव निकालिएको छ भने अहिले उद्धार कार्य जारी रहेको यो दुखद खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। विपदका कारण काठमाडौं उपत्यकाका साथै विभिन्न जिल्लामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। बाढी पहिरो र डुबानबाट 112 जनाको ज्यान गएको छ भने 68 जना बेपत्ता छन्। देशैभर कम्तीमा 100 जना घाइते भएका छन्। सडक पूर्वाधार मात्रै 2 अर्ब बढीको क्षति भएको छ भने देशभरका 23 राजमार्ग ठप्प भएका छन्। विपदकै बीच धादिङको झ्याप्ले खोलामा थप 3वटा शव भेटिएका छन्। प्रहरीका अनुसार अहिले उद्धार कार्य जारी रहेको छ। भेटिएका शवहरू गोर्खाबाट आएको बसका यात्रु रहेका छन्। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा गएको पहिरोमा थप एउटा बस पुरिएको अवस्थामा फेला परेको छ। नागढुङ्गाका डीएसपी सूर्य सुवेदीका अनुसार एउटा बस पुरिएको अवस्थामा फेला परेको हुँदा निकाल्ने प्रयास जारी नै रहेको छ। शुक्रबार बिहान 7 बजे गोर्खाको लापु बेसीबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको बस सम्पर्कविहीन भएको दरौदी यातायात प्रणालीले जनाएको छ। समितिका अध्यक्ष नारायण खत्रीका अनुसार राति 10 बजे काठमाडौँ नजिक खानी खोलासम्म सम्पर्क भएको र त्यसपछि सम्पर्क बाहिर रहेको बताइएको छ। उक्त बस नै झ्याप्ले खोलामा गएको पहिरोमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। बसका केही भाग मात्र देखिएपछि थप खोजी गर्दा गोर्खाबाट काठमाडौँ जाने क्रममा बेपत्ता भएको बस भएको पुष्टि भएको जिल्ला प्रशासन कार्यालय गोर्खाका सूचना अधिकारी चुडानिधि तिवारीले जानकारी दिएका छन्। बसमा कतिजना यात्रु रहेका थिए भन्ने बारेमा यकिन हुन सकेको छैन। अहिले जेसीबीले पहिरो हटाइरहेको छ। बसको आधा भाग देखिएको छ। अहिलेसम्म गाडीबाट जम्मा 10 जनाको शव निकालिएको छ। सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले आइतबार 8 पुरुष र 2 महिला गरी 10 जनाको शव निकालिएको जानकारी दिएका छन्। सोही स्थानमा शनिबार 14वटा शव निकालिएको थियो। बुटवलबाट शुक्रबार काठमाडौँ जाँदै गरेको माइक्रोबस धादिङ र काठमाडौँको सीमा क्षेत्र झ्याप्ले खोलामा पहिरोमा पुरिएको थियो। बाढी र पहिरोले काठमाडौँ जोड्ने राजमार्ग तथा मुख्य सडक ठप्प रहेका छन्। मुगलिन काठमाडौँ, सिन्धुली काठमाडौँ, सिन्धुपाल्चोक काठमाडौँ सहित अरू सडक पनि पहिरोले अवरुद्ध भएका छन्। काठमाडौँसँग अरू जिल्लाको आवत जावत टुटेको छ। देशका अरू ठाउँमा पनि सडक अवरुद्ध भएका छन्। सडक विभागका अनुसार देशका 23 राजमार्गका 68 ठाउँमा पूर्ण क्षति भएको छ। मुगलिन पोखरा, नारायणगढ मुगलिन, बेनी जोमसोम, बीपी राजमार्गको काभ्रे र सिन्धुली खण्ड लगायतमा पहिरोले क्षति पुर्याएको छ। कतिपय ठाउँमा पुल नै बहेका छन्। मेची राजमार्गको हेवा खोला र अरनीको राजमार्गको लार्चाको बेली ब्रिज बाढीले बगाउँदा आवागमन नै अवरुद्ध भएको छ। सडक विभागका अनुसार अब पानी पर्ने क्रम केही कम भएको र बन्द सडक खुलाउने र तत्काल सडक खुल्न नसकेको अवस्थामा वैकल्पिक व्यवस्था गर्ने लगायतका काम थालिएको छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले बाढीले बगाएको ठाउँमा खोलाबाट तत्कालका लागि अस्थायी सडक बनाएर वा बाँध बाँधेर भए पनि यातायात सञ्चालनमा ल्याउने बताएका छन्। यसैबीच नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको धादिङतर्फको मुखैमा लेदो सहित पहिरो खसेर अलपत्र परेका सयौं यात्रुको उद्धार गरिएको छ। पहिरोको मुखमा अलपत्र परेका यात्रुलाई सुरुङ मार्ग आयोजनासँग समन्वय गरी उद्धार गरेर काठमाडौँ निकालिएको सडक विभागका महानिर्देशक पोखरेलले बताएका छन्। उता रोसीको बाढीले बीपी राजमार्ग बगाएपछि अलपत्र परेका यात्रुलाई नेपाली सेनाको हेलिकप्टरले आवश्यक तयारी खानेकुरा तथा पानी उपलब्ध गराएको छ। रोसी क्षेत्रमा 2 दिनदेखि करिब 2000को संख्यामा सर्वसाधारण अलपत्र रहेका थिए। रोसीको बाढीका कारण राजमार्ग बगेपछि खुरकोट, मुलकोट, नेपाल थोक, मंगलटार लगायतका क्षेत्रमा काठमाडौँबाट गाउँतर्फ लागेका र विभिन्न जिल्लाबाट काठमाडौँ आउँदै गरेका यात्रीहरू अलपत्र परेका छन्।